बालेन सरकारले नेपालको आफ्नै स्याटेलाइट बनाउँदै। दर्शकबिन, सरकारले नेपालको आफ्नै भू उपग्रह अर्थात् स्याटेलाइट स्थापना गरी ग्रामीण तथा दुर्गम क्षेत्रमा आधारभूत दूरसञ्चार सेवा र डिजिटल कनेक्टिभिटी सुनिश्चित गर्ने योजनासहितको राष्ट्रिय प्रतिबद्धता मस्यौदा सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मंगलबार सार्वजनिक गरेको उक्त मस्यौदामा देशको आफ्नै अन्तरिक्ष क्षमता विकास गर्ने विषय समेटिएको हो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त 6 राजनीतिक दलहरूले अघि सारेका घोषणापत्र र प्रतिबद्धताहरूलाई संश्लेषण गरी बालेन शाह नेतृत्वको सरकारले यो साझा दस्तावेज तयार पारेको हो, जसलाई शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 अनुसार अघि बढाएको छ। नेपालले आफ्नै भू उपग्रह स्थापना गरेपछि भौगोलिक रूपमा विकट र अप्टिकल फाइबर पुग्न नसकेका हिमाली तथा दुर्गम पहाडी क्षेत्रमा भरपर्दो ब्रोडब्यान्ड इन्टरनेट र दूरसञ्चार सेवा पुग्ने विश्लेषण गरिएको छ। यसअघि मुनाल, स्लिपर टु स्याटेलाइट जस्ता नानो स्याटेलाइटहरू सफल प्रक्षेपण भइसकेको पृष्ठभूमिमा सरकारले व्यावसायिक र दूरसञ्चार प्रयोजनका लागि ठूला उपग्रह स्थापना गर्न कानुनी ढाँचा र अर्बिटल स्लट दर्ताको प्रक्रिया अगाडि बढाए पनि प्रगति हुन सकेको थिएन। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट कार्यक्रममा जियो स्टेसनरी स्याटेलाइट अर्बिटलमा नेपालको भू उपग्रह स्थापनाको आधार तयार पार्ने उल्लेख गरेको थियो। आफ्नै भू उपग्रह भएपछि नेपालले दूरसञ्चार तथा प्रसारण सेवाका लागि विदेशी भू उपग्रहमा निर्भर रहनुपर्ने अवस्थाको अन्त्य हुने र ठूलो मात्रामा विदेशी मुद्रा बचत हुने अपेक्षा छ। प्रधानमन्त्री कार्यालयले यो मस्यौदामाथि आगामी 10 वैशाखभित्र सार्वजनिक राय सुझाव गर्न माग गरेको छ।